नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको सन्दर्भ यहाँसम्म आइपुग्दै गर्दाखेरि केही कानुनहरू बन्यो। खास गरेर अहिलेसम्म जातीय विभेद र छुवाछुतको सन्दर्भमा समाउने हाम्रो एउटै मात्रै कानुन हो, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068। यो कानुन बनिसके पछाडि छुवाछुत र भेदभाव गर्ने मान्छेहरूलाई कस्तो कस्तो प्रकृतिको व्यवहारलाई छुवाछुत भेदभाव मान्ने र कुन कुन किसिम प्रकृतिको व्यवहारमा छुवाछुत विभेदको घटनामा कस्तो कस्तो कारवाही गर्ने भन्ने विषय त बन्यो, तर फेरि लागू गर्ने सन्दर्भमा प्रहरी प्रशासन, न्यायालय अनि चाहिँ त्यसको चाहिँ सहजीकरण गर्ने निकाय, हाम्रो समाज, यी सबै चाहिँ फेरि कानुनभन्दा चाहिँ लामो समयदेखि जुन विभेदकारी संस्कृति परम्पराबाट ग्रसित भएर विकास भएको समाज छ, त्यही मानसिकताको न्यायालय, त्यही मानसिकताको प्रहरी प्रशासन भएको कारणले गर्दाखेरि कानुन चाहिँ बन्यो, तर कार्यान्वयनको पाटोमा अहिले पनि जटिलता छ र यो चाहे जस्तो ढङ्गले यो कार्यान्वयनमा जान सकेको छैन। केही त्यस्ता घटनाहरूमा यो कानुन 68को छुवाछुत भेदभाव कसुर सजाय ऐन आइसके पछाडि दण्डित पनि बनेको छ, तर जुन मात्रामा चाहिँ यो कार्यान्वयनमा जानु पर्थ्यो त्यो चाहिँ सजिलो छैन। त्यो निकै जटिल परिस्थितिको बिचबाट यो चाहिँ भर्खर भर्खर प्रयोगको चरणमा छ। त्यस कारणले गर्दाखेरि आउनुपर्ने जति परिवर्तन आएको छैन, यो प्रक्रियामा अगाडि बढिरहेको छ।
सरलाई मैले थोरै जोड्न चाहेँ। अब यो जातीय छुवाछुतको विषयमा विभिन्न समाजमा विकृतिका घटना, ज्यानै मार्ने होइन, ज्यान मारेर फाल्ने जस्ता कुराहरू पनि देखिरहेको छ होइन।
हजुर हजुर
यसो भइरहँदाखेरि निकै नै दुःखदपूर्ण कुरा हो यो होइन, राम्रो त होइन।
हजुर
पूर्ण रूपले यो जातित्व छुवाछुत उन्मूलन हुनका लागि प्र्याक्टिकली के चाहिँ हुनुपर्छ होला सर? यो अहिलेसम्म यो हटेन होइन, तपाईँको विचारमा नितान्त के चाहिँ हुँदाखेरि जातित्व छुवाछुत पूर्ण रूपले हट्छ होला सर?
हजुर। यो जातीय विभेदको सन्दर्भ चाहिँ खालि एउटा पक्ष मात्र छैन यसमा। खास गरेर मानव समाजको 8000 वर्ष अगाडिदेखिको अभ्यासबाट हामीले पितृसत्तालाई लागू गर्दै महिला र पुरुष बिचको असमानतालाई संस्थागत गरियो र त्यसैको निरन्तरतामा करिब 3500 वर्ष अगाडिबाट यो जातको आधारमा हुने विभेद दक्षिण एसियाबाट संस्थागत हुँदै त्यसैको निरन्तरतामा नेपालमा समेत विस्तार भएर आयो। यसरी हेर्दाखेरि अहिले हामीले भोग्दै आएको, हामीले चाहिँ देख्दै आएको र हामीले अनुभूति गर्दै आएको छुवाछुत विभेद चाहिँ लामो समयदेखि यो चाहिँ संस्कार र संस्कृतिमा यो जोडिएर आयो। त्यसो हुँदाखेरि कानुन भर्खर निर्माण भएर आएको छ, यो चाहिँ हजारौँ वर्षदेखि यो संस्कार र संस्कृतिमा विकास भएर आएको छुवाछुत विभेदको कुरा चाहिँ संस्कृतिलाई नै रूपान्तरण गर्ने पाटोमा अगाडि नजाँदासम्म त्यो के अरे मान्छे मान्छेको बिचमा सानो र ठुलो हुने कुरा, समान र असमान हुने कुरा चाहिँ यो गलत हो है भन्ने मान्यता सहितको संस्कार र संस्कृति विकास नगर्दासम्म यही विभेदकारी संस्कार परम्परा र मान्यताभित्र रहिराखेर अनि एउटा कानुनको दफालाई मात्रै चलाएर हामीले छुवाछुत विभेदको अन्त्य गर्ने कुरा चाहिँ असम्भव छ। त्यसो हुँदा यो छुवाछुत विभेदलाई पूर्ण रूपमा निषेध गर्ने हो भने मान्छे बीचको समानता कायम गर्ने गरेको छुट्टै संस्कार, छुट्टै संस्कृति र परम्पराको विकास गर्ने र त्यो अनुकूलको चाहिँ सामाजिक कानुनहरू, सामाजिक चाहिँ सङ्घ संस्थाहरू र त्यो सिँगै राज्यको चाहिँ संयन्त्रहरूलाई त्यो चाहिँ फर्मेटबाट अगाडि बढाउन सक्यो भने मात्रै यो विभेदकोलाई अन्त्य गर्ने पाटोमा लैजान सकिन्छ। होइन भने चाहिँ यो अहिले विभेदको नयाँ नयाँ स्वरूपहरू निर्माण हुन्छ, तर यसको समूल अन्त्य गर्ने कुरा चाहिँ सम्भव छैन। अहिले देखिएको यो चाहिँ लामो समयको यो परिवर्तन भने चाहिँ केही रूपान्तरण भए जस्तो मात्रै हो, तर यो अन्त्य हुने दिशामा छैन। अहिले जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 ले कस्तो कस्तो प्रक्रियालाई छुवाछुत भेदभाव भएको मानिने, कस्तोलाई नमानिने भन्ने सन्दर्भमा कानुनी रूपमा नै उल्लेख भएको छ होइन, त्यहाँबाट धेरै कुरा बुझ्न सकिन्छ। खालि हामीले संक्षेपमा यसलाई चाहिँ आशयगत रूपमा बुझ्दाखेरि के हो भने मान्छेको फरक जात भएकै अवस्थामा त्यो फरक जात भएको व्यक्तिलाई, फरक जातिलाई, फरक जातिको समुदायलाई अपमान गर्ने गरी, हेला होचो गर्ने गरी र उसलाई चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ कमजोर या चाहिँ वो सानो तुल्याउने गरी गरिने त्यो आशयको कुरा, सङ्केतको कुरा, बोलीको कुरा, गालीको कुरा या चाहिँ व्यवहारको कुरा, जुन जुन आशयबाट मान्छेले मान्छेलाई चाहिँ अपमानित गर्ने नियतबाट व्यवहारहरू गर्छ, ती विषयहरू चाहिँ जातकै आधारमा गरिने ती फरक व्यवहारहरू चाहिँ जातीय विभेद मानिन्छ। त्यो साङ्केतिक पनि हुनसक्छ, बोलेर पनि हुनसक्छ, भौतिक आक्रमणको तहबाट पनि हुनसक्छ। अब यो छुवाछुत विभेदको सन्दर्भमा हामी हजारौँ वर्षदेखिको यो मान्यतालाई तोड्ने प्रक्रियामा छौँ। म आफै पनि, म भनौँ मेरो पुस्तौँ पुस्तादेखि हामी यो चाहिँ हामी जन्मिँदै हामी जन्मिने प्रक्रियामै अपमान सहेर हुर्के बढेको चाहिँ समुदायको प्रतिनिधित्व गर्छु मैले। त्यसो हुँदाखेरि छुवाछुत विभेदको सन्दर्भमा छलफल बहस गर्ने चाहिँ धेरै विषयहरू छन्, धेरै सन्दर्भहरू छन्। यसमा यो छोटो संवादमा सबै कुरा चाहिँ भन्न सम्भव हुन्न पनि, खालि मैले यति मात्रै विषय राखौँ अन्त्यमा। हामी यो 21औँ शताब्दीमा छौँ भनिरहेछौँ, विज्ञान र प्रविधिको युगमा छौँ भनिरहेछौँ, अनि यो संसार चाहिँ अब पृथ्वीबाट अर्को छुट्टै नयाँ ग्रहमा कहाँ कहाँ मान्छे बस्न सकिन्छ होला भन्ने प्रयत्नको बिचबाट त्यो अभ्यास गरिरहेको सन्दर्भमा हामी चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई के भनेर होच्याउने होला भन्ने चाहिँ वो बाना खोजी खोजी हामी त्यो चाहिँ एकले अर्कोलाई कमजोर बनाएर चाहिँ रमाउन खोजिरहेछौँ। यो अत्यन्तै कानुनी रूपमा पनि यो चाहिँ दण्डनीय विषय होइन, विज्ञानले पनि नस्वीकारेको विषय र मानव विकासको हिसाबले पनि र मानव समाजको हिसाबले पनि यो सबैभन्दा काम नलाग्ने खालको जुन मान्यता परम्परामा हामी हुर्किरहेछौँ। हामी कम्तीमा सचेत हौँ भनेका मान्छेहरूले चाहिँ यो जातीय विभेद जस्तो अमानवीय क्रियाकलापलाई अन्त्य गर्नको लागि कम्तीमा मेरो दायित्व के हो भन्ने ढङ्गले यसलाई सोचेर जो जातीय विभेदको शिकार बनिरहेका छौँ उनीहरूले त यसको प्रतिवाद गर्ने कुरा स्वतः भयो। तर जो अहिले यो पीडक समुदायको रूपमा यो जातीय विभेदको सन्दर्भमा छलफल गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अत्याचारी समूहको रूपमा चाहिँ चित्रित भइरहेको छ अहिले समाजमा। कम्तीमा यो न्यायपूर्ण समाज निर्माण गर्ने प्रक्रियामा जाँदै गरेको अवस्थामा मेरो दायित्व पनि यो मान्छेले मान्छेलाई समान व्यवहार गर्नुपर्छ भन्ने दायित्व पुरा गर्नुपर्छ भन्ने मान्यतासहित सम्पूर्ण खास गरेर गैरदलित समुदायको पनि मूल खस आर्य समुदायको मुख्य हिस्साले यो चाहिँ जातीय समानताको पक्षमा मान्छेले मान्छेलाई समान ठान्ने सन्दर्भमा चाहिँ छुट्टै किसिमको पहल गर्नुपर्छ। त्यसमा पनि चाहिँ अझ मुख्य भूमिका चाहिँ हिन्दू धर्मभित्रका मुख्य धार्मिक अभियन्ताहरूले यो जातीय विभेद र असमानताको विरुद्धमा छुट्टै पहल कदमी चाहिँ नलिने हो भने त्यो तपाईँको लागि पनि राम्रो छैन, सिँगै देशको लागि पनि राम्रो छैन, यो समग्रमा चाहिँ यो मानव समुदायको लागि राम्रो छैन। त्यसो हुँदाखेरि तपाईँ मानव समुदायको राम्रो गर्ने हिसाबले धर्म कमाउने पुण्य कमाउने अभियानमा हुनुहुन्छ भने पहिलो चरणमा कम्तीमा दलित समुदायलाई चाहिँ समान हैसियतमा ल्याउनको लागि धार्मिक रूपमा कसरी भूमिका खेल्नुपर्छ भन्ने अभियान तपाईँको तर्फबाट चलोस्। हामी तपाईँको साथमा हुनेछौँ। हामी सबै मान्छे एक एक भएर अगाडि बढ्ने प्रक्रियामा सबै सामेल हौँ भन्ने कुरा म सबैलाई हातैमालाको लागि आग्रह गर्न चाहन्छु।